राजसत्ता आउनेमा डर छैन कि जेल जानेमा डर छ उनीहरूलाई। त्यसले गर्दा बाबुराम भट्टराई चाहिँ हार गुहार गर्न नेपालमा गणतन्त्रको समाप्तितर्फ नेपाल उन्मुख भइरहेछ, धर्मनिरपेक्षको समाप्तिको लागि तर्फ उन्मुख भइरहेको छ। त्यही कारण नेपालमा धर्मनिरपेक्षता, गणतन्त्र बचाइदिनुपर्छ भनेर इन्डियनहरूलाई हार गुहार गर्न बाबुराम भट्टराई त्यहाँ पुगेको हो, अरू केही होइन।
सम्भव छ त्यो कुरा? उनलाई त भारतको अनेक कुराको ट्याग पनि लाग्छ, एसडी मुनि उनका गुरु पनि हुन्।
अब मलाई के लाग्छ भने भारतले बाबुराम भट्टराईलाई पनि चिनिसकेको छ। बाबुराम भट्टराई भनेको मान्छे यस्तो हो जसको नेपालको राजनीतिमा केही हैसियत छैन। पुष्पकमल दाहाललाई पनि उनीहरूले चिनिसकेका छन्, शेरबहादुर देउवालाई पनि चिनिसकेका छन्, एमालेको के अरे केपी ओलीसँग त उनीहरूको राम्रो सम्बन्धै छैन। अब माधव कुमार नेपाललाई पनि चिनिसकेका छन्, झलनाथ खनाललाई पनि चिनिसकेका। त्यसले गर्दा नेपालमा जुन हुन गइरहेको जुन परिवर्तन छ त्यो परिवर्तनको विपक्षमा भारत छैन। उसले सिधै वकालत नगर्ला, तर नेपालमा हुने परिवर्तनमा उसको चाहिँ सदा सहायता रहनेछ।